बनेर नेपाली जनतालाई ठगिरहेका थिए, त्यो मान्छेहरूको मात्रै रुवाबासी भएको छ, अरू केही भएको छैन। बालेनको सरकार 20 वर्षसम्म हेर्छ, टुक्क हुनुहोस्।
ए 20 वर्ष अब बालेन सरकार।
20 वर्ष अब रासोपाले चलाउँछ, बालेनले चलाउँछन्। बालेन रवि भने राम र लक्ष्मण हुन्, कहिले पनि रामलाई अलिकति घाउ लाग्यो भने लक्ष्मणलाई दुख्छ, रविलाई अवश्य दुख्नेछ।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुरा गर्नको लागि समाजसेवी स्पष्ट वक्ता बिनु कोइराला हुन्छ। बिनुजी नमस्कार हजुर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, एकदम ठिक छ।
इन्डिया पनि पुगेर आउनुभयो होइन, कार्यक्रममा पार्टिसिपेट हुनुभयो नरेन्द्र मोदी त्यहाँका मुख्यमन्त्रीज्यूसँग होइन।
हजुर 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 हजुर
अब नेपालको तपाईँ त विभिन्न देशमा घुमिराख्नु भएको अवस्था छ, नेपालमा यहाँ रुवाबासी छ, कसरी हेरेर राख्नु भएको छ?
हजुर। रुवाबासी चाहिँ बिचौलियाहरूको मात्रै रुवाबासी हो, सुकुम्बासीहरूलाई त पक्कै पनि व्यवस्थित गरेको छ र व्यवस्थित गरिन्छ भन्ने पनि बालेन सरकारले कटिबद्धता अप्नाउनु भएको छ।
ए बिचौलियाहरूको
त्यसैले गर्दा रुवाबासी चाहिँ हुकुमबासी बनेर नेपाली जनतालाई ठगिरहेका थिए, त्यो मान्छेहरूको मात्रै रुवाबासी भएको छ, अरू केही भएको छैन।
ए हुकुमबासीको मात्रै उसो भए।
हजुर
अब हेर्नुहोस् त, त्यत्र त सुकुम्बासी मान्छेले भनिराखेका थिए थापाथलीमा जुन त्यहाँनिर छाप्रोहरू बनाएर बसेको त्यो खोला किनारामा, यहाँनिर गोइरी गाउँको कुरा गर्दाखेरि अनि यहाँ मनहराको कुरा गर्दाखेरि त्यो मसिनो छाप्रो बनाएर बसेको सुकुम्बासी होला भनेर भनिराखेको थिएँ।
हजुर हजुर हजुर।
तर यहाँ त बिच बिचमा भित्रभित्रमा हेर्नुहोस् त, त्यत्र आलिसान मलहरू भट्टाभट भत्काइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
कस्तो भने सुकुम्बासी भनेर देखाएर पछाडि हुकुमबासी बसेर सरकारी जग्गा ओगटेर नेपाली जनतालाई झुक्क्याएर सरकारीको पैसा लुटेर खानु भएको रहेछ उहाँहरूले। सुकुम्बासीहरूसँग लुट्नु भएको रहेछ उहाँहरूले। सुकुम्बासीलाई भाडामा लगाएर वर्षको बिचरा एउटा कोठाको 36,000 तिर्नुहुन्थ्यो अरे सुकुम्बासीहरूले। अहिले आएर आनन्दले बालेन सरकारले लगेर सम्बन्धित निकायमा लगेर राखेको देख्दा उहाँहरू खुसी हुनुहुन्छ। दुई चारजना चाहिँ मात्रै रुवाबासी देखिएको हो।
तर हेर्नुहोस् त, यत्रो यत्रो आलिसान महलहरू भत्कियो, 7 तले 8 तले भवनहरू भत्किएको छ। यो त एउटा नेपाली देश नेपाली जनताकै भत्कियो नि त, जनताकै। हेर्नुहोस् त त्यत्रो
जनताकै भत्क्यो भने नि लुटेर लुटतन्त्र गरेर सबैजना हामी नि सुकुम्बासी बन्न चाहन्छौँ। 8 तले घर बिना लगानीमा पाउँछ भनेदेखि, बिना लगानीमा जग्गा काठमाडौँको मुटुमा पाइन्छ भनेदेखि म पनि सुकुम्बासी हुन चाहन्छु। 8-9 तले घर दिने हो भने सुकुम्बासी को हुन चाहन्छ? 3 करोड जनता सुकुम्बासी हुन चाहन्छ त्यो घर देख्ने हो भने। भनेपछि यहाँ मान्छेले बसेर हुकुमबासीले आफ्नो बचस्तो राजनीतिको संरक्षणबाट नेपाली जनतालाई कति ठगेको रहेछ भन्ने कुरा अहिले बालेनको सरकार आएपछि थाहा भयो।
यो गल्ती चाहिँ कसको? अहिलेको सरकारको गल्ती कि हिजोको सरकारको गल्ती हो कि?
गल्तीको यो हिजोको सरकारको, हिजोको भन्दा पनि अस्तिको सरकारदेखिको राजनीति जुन संरक्षणमा उहाँहरूले मोज मस्ती गरिरहनु भएको र राजनीति संरक्षण दिनेहरूको गल्ती हो यो। बालेन सरकारको गल्ती होइन। बालेन सरकारले त यथार्थलाई साथ दिएर भत्काउनु भएको हो।
तपाईँ त बालेन समर्थक हुनुहुन्छ, बालेनकै सही हो भन्नुहुन्छ तपाईँ।
एक समर्थक हो, हेर्नु यस्तो राम्रो कामको समर्थक हो बिनु कोइराला। कहिले पनि बालेन शाहको मात्र होइन, मैले केपी शर्मा ओलीलाई पनि I love you भनेको थिएँ राम्रो काम गर्दा, तर नराम्रो काम गरेपछि खुट्टा तान्न बालेनको भए पनि म खुट्टा तान्न अगाडि बढ्छु,
ए भोलि भनेपछि भोलि बालेन शाहले पनि यस्तो नराम्रो काम गर्नुभयो भने उहाँको पक्ष, उहाँको विपक्षमा यसरी नै आवाज उठाउनुहुन्छ।
अवश्य उठाउँछु। किनभने देश बनाउने हो, देश बिगार्ने कुनै पनि जसले देश बिगार्छ त्यसलाई छोड्नेवाला छैन। 3 करोड नेपाली जनतालाई लिएर बिनु कोइराला सडकमा आउँछ।
तर हेर्नुहोस् त, अब सुकुम्बासीहरूलाई अब सरकारले व्यवस्थापन गर्ने भनेको अवस्था छ, तर तपाईँले हुकुमबासी भन्नुभयो होइन, त्यत्रो 7 तले 8 तले जति पनि भएको उहाँहरूको सम्पत्तिहरू कमाएर लिएको, छोराछोरीले विदेशमा कमाएर पठाएको पैसाहरू सबै लगानी लगाएर घर बनाउनु भयो, करोड करोड 7 करोड 8 करोड, त्यहाँ हेर्नु भनेदेखि लगभग 3-4 करोड लगाएर घर बनाउनु भयो।
हजुर हजुर।
उहाँहरू पनि अहिले सुकुम्बासीमा झर्नुभयो नि त, न घर छ न जग्गा छ,
हेर्नुहोस्, त्यो 8 तले घर हुनेको अर्को पनि त 4 तले घर रहेछ नि, त्यो हेर्न बिर्सिनु भयो होला तपाईँले।
सबैको नहुन सक्छ नि त।
सबैको नभए पनि त उहाँहरू सुकुम्बासीले 8 तला 9 तलाको घर बनाउन सक्छ त? कस्तोलाई भन्छ सुकुम्बासी? यसको मलाई उदाहरण दिनु त।
भए भएको सम्पत्ति त उहाँले त्यहाँ खन्याउनु भयो नि त।
खन्याउनु भएको त्यो त आफ्नो इच्छाले खनाउनु भयो, नहुने ठाउँमा लगेर सम्पत्ति खन्याउनु भने त त्यो त आफूले के अरे भिरमा लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। भिरमा लड्न लागेको ठाउँमा लगेर उहाँले पैसा खर्चाउनुहुन्छ भने त्यो हाम्रो देशको जिम्मेवारी होइन नि, त्यो त उहाँको जिम्मेवारी हो।
ए उहाँको जिम्मेवारी हो, सरकारले जिम्मेवारी लिनु पर्दैन उसो भए।
हजुर, सरकारले किन जिम्मेवारी लिने? नचाहिँदो ठाउँमा पैसा हाल्ने अनि सरकारले जिम्मेवारी लिनुपर्ने, यो कहाँको न्याय हो?
अब यही कुरा गर्ने हो भनेदेखि त रासोपाको नेताहरूको यहाँले देख्नुभयो होला, पुरै 3 तले 4 तले घरहरू अहिले सांसद हुनुहुन्छ, उहाँहरूको पनि ती घरहरू छ, ती पनि भत्किन्छ कि के हुन्छ?
हजुर हजुर, अवश्य भत्किन्छ। कानुन सबैलाई बराबर हो। यो मेरो मान्छे यो तेरो मान्छे भनेर भन्ने हो भने पहिलाको नेता र अहिले नेतामा केही फरक हुँदैन। कानुन सबैलाई बराबर हो। जुन चाहिँ नेताको अवैधानिक तरिकाले बनाएको घर संरचनाहरू छ त्यो सबै भत्किन्छ, चाहे संसद होस् चाहे प्रधानमन्त्री बालेन शाहको नै घर किन्न परोस्, पुरा डोजर लागिन्छ।
पुरै डोजर लाग्छ उसो भए, लगाउनु पर्छ
लाग्छ, ढुक्क हुनुहोस्, लाउनै पर्छ, किन नलाउने? कसैलाई काखा कसैलाई पाखा गर्ने पाइयो र कानुन सबैलाई बरोबर हो। त्यसैले गर्दा नि उहाँहरूको नि घर भत्किनुपर्छ
सबैका।
सबैका।
अब देशभरिका सुकुम्बासीहरू अहिले आन्दोलित भइराख्नु भएको छ।
हजुर
पूर्व पश्चिम काठमाडौँ भ्यालीमा त घर भत्किहाल्यो, काठमाडौँभन्दा बाहिरको सुकुम्बासीहरूको घरहरू सुकुम्बासीहरू आन्दोलित हुनुहुन्छ अहिले।
हजुर,
अब लगभग अहिले भूमिहीन जति पनि भूमिहीन हुनुहुन्छ लगभग 60 लाख भन्नुभएको छ।
एकदम नै तपाईँले गलत।
उहाँहरू अस्थायी बसोबास गर्दै आएको, अस्थायी भन्नाले चाहिँ जहाँ सरकारी भूमिमा उहाँहरू बसिराख्नु भएको छ, ओइलिनी जग्गा भने विभिन्न भने उहाँ 60 लाख हुनुहुन्छ।
हजुर,
अब उहाँहरू आन्दोलित भइराख्नु भएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम नै गलत, एकदम गलत। जो प्रपर सुकुम्बासी छ, जो उहाँहरू केही नभएको मान्छे हुनुहुन्छ, उहाँलाई सरकारले व्यवस्थापन गर्छ। उहाँहरू आन्दोलनमा आउनुभएका होइन, नेताको झोले जाम्टे र मासु भातमा बिक्री मात्रै आन्दोलनमा आउनुभएको, कुनै पनि सुकुम्बासीहरू आन्दोलनमा आउनु भएको छैन। हेर्नुहोस्, उहाँहरूले त साथ सपोर्ट दिनुभएको छ। जे गर्नुभयो बालेन सरले ठिक गर्नुभयो, हाम्रो घाँस बास कबासको व्यवस्था बालेन सरले गर्नुहुन्छ, हामी त ढुक्क छौँ भने उहाँ त खुसी हुनुभएको छ। आन्दोलन गर्न लिएर आएको त नेताका झोले जाम्टेहरू मात्रै हुन्।
ए भनेपछि वास्तविक सुकुम्बासीहरू आन्दोलनमा आउनुभएको,
एकदम नै आन्दोलनमा आउनै भएको छैन। उहाँहरू चाहिँ हेर्न जानुहोस् त, तपाईँहरू क्यामेरा लिएर हिँड्ने मान्छे, तपाईँहरूलाई पनि थाहा हुन्छ कि यो हुकुमवासीहरूले उठाएका जनतालाई पैसामा बिकाएर लिएर आएका मात्रै हुन्।
ए पैसा बिकाएर लिएर आएको मात्रै हो,
हजुर, कुनै पनि सुकुम्बासीहरू आन्दोलनमा आउनु भएको छैन।
उसो भने आउँदैनन्
आउनुहुन्न, किनभने उहाँहरूलाई घाँस बास कबास चाहिएको हो। उहाँहरूलाई घाँस बास कबास सरकारले दिन्छ भनेपछि उहाँहरू के को लागि आन्दोलन गर्ने? उहाँले त झन् बालेन सरकारलाई साथ सपोर्ट दिनुहुन्छ।
सुकुम्बासीहरूले, बालेन सरकार साथ सपोर्ट दिन्छन् उसो भए।
हजुर, एकदम नै, एकदम नै।
अब अहिले सरकार लगभग एक महिना हुँदैछ भर्खर होइन, एक महिना हुँदैछ लगभग भन्छन् 100 दिन भनेको चाहिँ एउटा हनिमुन पिरियड हो, त्यति दिन हेर्नुपर्छ भन्छन्।
हजुर हजुर,
तर 100 दिन नपुगी नै सरकारको यत्रो आलोचना भइराखेको अवस्था छ।
आलोचना तपाईँले सामाजिक सञ्जालभरि सबैले वाउ वाउ बालेन 35 वर्ष युवाको जोस जाँगर र 35 वर्षको युवाले देश उन्नतितिर लगेको भनेर सबैले वाउ वाउ गरेका छन्। विरोध गर्न त सामाजिक सञ्जालमा त नेताका झोले जाम्टेले मासु भातमा खाइरहेछन्, त्यति पनि विरोध नगरे त भोलिदेखि त्यो आय स्रोत घट्छ। त्यसैले गर्दा यो विरोधबाजी गरेको। बालेनको कामलाई यहाँबाट मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि वाउ वाउ भनेको छ,
ए अन्तर्राष्ट्रिय स्तरमा भयो गरेको छन् उसो
वाउ वाउ गरेका छन्। म त अस्ति भर्खर भारत गएर आएँ, बालेन्द्र शाह प्रधानमन्त्री भएको दिनदेखि नै उहाँहरू यति खुसी हुनुभएको छ कि उहाँका जनताले नेपाली जनतालाई गर्नुपर्ने साथ सपोर्ट हामी गर्छौँ भनेर उहाँले कटिबद्धता पनि अप्नाउनु भएको छ।
बालेन शाहलाई भनेपछि इन्डियातिर पनि वाइ वाइ छ उसो भएदेखि
एकदम नै why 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 चाउ चाउ चाहिँ होइन, वाउ वाउ चाहिँ छ।
वाह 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 जताततै बालेन शाहको।
हजुर हजुर
अब अहिले पछिल्लो समय बालेन शाहले धेरैवटा अध्यादेशहरू ल्याउनु भएको अवस्था छ।
हजुर
त्यो अध्यादेशमा पनि चर्को विरोध पनि भइराखेको छ, कतिले सही पनि भनिराख्नु भएको अवस्था छ।
हजुर हजुर,
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, काम गर्नलाई पक्कै पनि अध्यादेश ल्याउन जरुरी पर्ने हो। काम गर्नलाई सदनबाट लिएर उनीहरूलाई ढिलो हुने भएर काम गर्न थालिसकेको छ, अध्यादेश पास भएको छैन।
तर सदन छ नि त, सदन बोलाउनु पर्ने।
त्यसैले गर्दा राष्ट्रपति समक्ष लगेर अध्यादेश जारी गराएर उहाँबाट स्वीकृति लिएको हो। अब एउटा स्वीकृति लिन बाँकी छ। आज पक्कै पनि सम्माननीय राष्ट्रपतिज्यूले स्वीकृति गरेर पठाउनुहुन्छ होला।
तर सामान्य राष्ट्रपतिज्यूलाई नै चेपारोमा पारे भनिराखेका छन्, त्यहाँनिर चारतिर चौतर्फी
भन्न त कसले भन्यो? हेर्नुहोस्, राष्ट्रपतिले नत्र पहिला एउटालाई दुईटा मात्रै सिग्नेचर गरेर सिफारिस गरेर पठाउनु भएको थियो, बिस्तारै बिस्तारै 6वटा सिफारिस गरेर पठाउनु भयो, 7वटा गरिसक्नु भएको छ, अब एउटा बाँकी छ, एउटा पनि सिफारिस गरेर पक्कै पनि पठाउनुहुन्छ।
गरिसक्नु भएको छ।
काम गर्नलाई त बाटो त खोलिदिनु पर्यो नि। पहिला कामै नगर्नै नदिएर रोकेर राख्ने हो भने त राष्ट्रपति भएको र नभएको हामीलाई केही फरक पर्छ र?
त्यो त परेन।
हजुर,
तर अब यस्तो छ नि त, अब दुई तिहाईको सरकार राष्ट्रपति पनि डराएको अवस्था भन्ने छ नि त। यहाँ त अब दुई तिहाईको नजिक
डराउन हेर्नुहोस्, राम्रो नराम्रो काम गर्न डराउने हो राष्ट्रपति। उहाँ भने गार्जेन हो, उहाँहरूले खबरदारी गर्ने हो। नराम्रो काम गर्न लाग्यो भने यो नराम्रो काम हो, यसलाई नराम्रै भन्नुपर्छ। तर राम्रो काम गर्दा पनि बाउले रोक्नु भने चाहिँ त्यो गलत हो।
रोक्न मिल्दैन उसो भएदेखि।
रोक्न नराम्रो काम भयो भने रोक्ने हो, तर राम्रो काम गर्न लाग्दा, देश उन्नति र प्रगतितिर गर्न लाग्दा रोक्नु चाहिँ जायज होइन।
अब यो भन्दै गर्दाखेरि बालेन शाहलाई विश्वकै चर्चित शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पको उहाँको चाहिँ नजिकको निकट व्यक्तिहरू उहाँबाट चाहिँ डोनाल्ड ट्रम्पले पठाएको सूचनाहरू, बालेन शाहलाई भेटेर आउनु, बालेन शाहलाई यस्तो खबर पुर्याउनु भनेर पठाएका व्यक्तिहरू दुई दुईचोटि आउनुभयो, उहाँलाई बालेन शाहले भेट्न चाहनु भयो भने किन रहेछ यो चाहिँ?
हजुर हजुर हजुर, भेट्न लाग्यो भने विदेशी दलाल हो, विदेशीले आएर साँठगाँठ गरेर बालेनले देश बेच्न लाग्यो भनेर अफवाह फैलाइदिन्छन्। भेट्नुभन्दा उहाँले जे कुराको लागि आउनुभयो त्यो कुरा बुझिसक्नु भएको थियो, बुझेर बालेनजीले नै भेट्नुपर्छ भन्ने छैन, बालेनको निकटले भेटेर जानुभयो। यसमा प्रश्न उठाउनु पर्ने आवश्यक पनि छैन र यसमा मिडियाबाजी गर्नुपर्ने आवश्यक पनि देख्दिनँ।
तर स्ट्यान्ड गर्यो भन्छन्। अब बालेन शाहलाई नभेटे के भयो त? बालेन शाहको अब पार्टीका सम्बन्धित व्यक्तिहरूलाई भेटेकै छन्, अनि बाहिर हेर्दाखेरि वाहु, भित्र हेर्दाखेरि उनीहरूको कुरो सबै मिलिसकेको छ भन्छन्।
हेर्नुहोस्, भन्नलाई त जे भन्दै नि भने यहाँ अहिले एमसिसीका दलाल एमसिसी पास गर्ने नै यी बालेन हो भने, एसपिसी पास गर्दैछ बालेनले भने सबै बालेनजीले खारेज गर्दै देख्नुभयो होला। अब पनि भुक्दैछन्, भुक्न त पऱ्यो नि, विरोध कसरी जनाउन्छ? अब राम्रो काम गरिरहेछ, खुट्टा तान्ने ठाउँ नपाएपछि अनि विदेशबाट आएको मान्छेलाई यसो गर्यो उस्तो गर्यो, स्टन्ट गरेरै हो देश चलाउने, स्टन्ट गरेर बोलेर देश चलाउने होइन नि त, काम गरेर देश चलाउने हो। ती यो काम बालेनजीले गर्नुभएको छ। हामी त ढुक्क छौँ। देशलाई स्विजरल्यान्ड र सिङ्गापुर भन्थे अरूले, हाम्रो देशले बालेनजीले नेपाल बनाउँदै हुनुहुन्छ। वाउ
त्यो होइन, बालेनले चाहिँ अब युक्रेन बनाए, युक्रेन र वहाँनिर गाजामा जस्तै जसरी यहाँनिर चाहिँ ध्वस्त भएको छ, त्यहाँ चाहिँ युद्ध भएर ध्वस्त गरियो सबै ऊहरू संरचनाहरू, यहाँनिर चाहिँ बालेनले ध्वस्त गर्यो भनेर युक्रेन बनायो भनेर हेरिराखेका छन् सबैले।
भन्न कसले भन्यो त?
हेर्न सक्नुहुन्छ, एउटा युक्रेनको भिडियो हालेका छन्, फोटो हालेका छन् भने एउटा नेपालको फोटो हालेको छ भनिराखेको अवस्था छ।
हेर्नुहोस्, हामी 3 करोड जनताले एकदम नै गलत, हामी 3 करोड जनताले साथ सपोर्ट दिएका छौँ, राम्रो काम गर्नुभएछ, वाउ वाउ बालेनजी राम्रो काम गर्नुहोस्, हामी साथ सपोर्ट दिन्छौँ भनेको छ।
हुन पनि त्यस्तै देखिएको छ। धसनस हेर्नुहोस् त, ए तोडफोड गर्न
दुई चारवटा नेताका झोले झाम्टे झुन्टहरूले युक्रेन देखाए नि भयो, रसिया देखाए नि भयो, अमेरिका देखाए नि भयो, इन्डिया देखाए नि भयो, देखाउनलाई नपाउनु भन्ने छैन। यो गणतन्त्र हो, जे गर्न पनि पाइएको छ हामीले।
ए भनेपछि जे गर्न भनेपछि तोडफोड गर्नलाई राम्रो, तोडफोड गर्न जे गर्न राम्रो हो र।
तोडफोड गर्ने राम हेर्नुहोस् एकदम नै तपाईँले तोडफोडको कुरा निकालिहाल्नुभयो। विशाल बजार अगाडि तोडफोड गरेर अहिले बनाएका त्यो फुटपाथले गर्दा त्यहाँको सुन्दरतादेखि लिएर नेपाली जनतालाई कति सहज भएको छ यो कुरा तपाईँले बिर्सिनुभयो। तोडफोड गर्दा पहिला नराम्रो लाग्छ, पछि त्यो कुरा लङ लास्टिङलाई हेरेर बालेनजीले काम गर्छन्। इन्जिनियर भएको दिमाग हो, 8 कक्षा पढेको दिमाग हो, आजको भोलि नै निर्णय लिने गर्ने सिद्ध्याइदिइहाल्ने होइन नि। बालेनजीले लङ लास्टिङ हेरेर काम गर्नुहुन्छ। लङ लास्टिङको लागि सुकुम्बासीहरूलाई भोलि प्राकृतिक विपद नआओस् भनेर उहाँले व्यवस्थापन गर्नुभएको हो।
तर चाँडो भयो भन्छ नि त, सरकार बनेको एक वर्ष एक महिना भएको छैन।
चाँडो हेर्नुहोस्, काम गर्न के कछुवाको तालमा पक्कै पनि होइन, खरायोको तालमा काम गर्ने हो। काम गर्ने भन्ने अनि भत्ता खाने, 5 वर्ष अल्याङ टल्याङ गर्ने अनि नेपाली जनताको रगत पसिना चुस्ने, त्यो गर्ने कि काम भने फटाफट गरेर देखाउने हो। बोल्न चाहिँ बेसकन बोल्ने अनि काम चाहिँ नगर्ने होइन नि। बालेनजी बोल्दै बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ।
बोल्दै बोल्नुहुन्न, उहाँ त बोल्नु त हुन्न।
हजुर,
देशभरि चुनाव मागेर हिँड्दाखेरि त जम्मा 27 मिनट बोल्नु भएको छ,
अनि बोलेर होइन नि, हामीलाई कस्तो बानी पऱ्यो भने प्रधानमन्त्री भएपछि बेसकन बोल्नुपर्छ, झुटा झुटा आश्वासन दिनुपर्छ, अनि हामीले वा वा भनेर ताली बजाउनुपर्छ, जे भने नि ओ I love you I love you भन्दै हिँड्नुपर्छ भन्ने होइन, काम गरेर देखाउने हो अनि पछिबाट बोल्ने हो। हामीलाई काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर बानी परेको मात्रै हो।
त्यति मात्रै उसो भइदियो, बोल्नु भएन,
हजुर, बोलेर काम गर्ने होइन, काम गरेर बोल्ने हो। पहिला काम गरेर देखाउनुपर्छ मेरो विचारमा पनि।
काम गरेर देखाउनुपर्छ।
हजुर,
तर हेर्नुहोस् त, अब बुटवलतिर त रासोपाको सांसदहरूलाई नै प्रवेश निश्चित गर्यो भनेर मिडियातिर आइराखेको अवस्था छ। हेर्नुहोस् त, हिजो जिताएर पठाए।
मिडियाबाजी मात्र गरेको, कुनै पनि रासोपा एकदम नै गलत। कुनै पनि रासोपालाई उहाँहरूले त वाउ वाउ गर्नु भएको छ। दुई चारवटा मासु मैले भनिहालेँ, दुई चारवटा मासु भातमा बिक्नेहरूले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भरमा रासोपालाई दाङमा निषेध रे, बुटवलमा निषेध रे, अब झापामा निषेध गर्दैछ। कसैले काहीँ निषेध गरेको छैन। यो सबै अफवाह फैलाइदिएर भ्रामक बनाएर नेपाली जनतालाई उत्तेजित बनाउन खोज्नु भएको। 3 करोड नेपाली जनताले बुझिसक्नु भएको छ। पहिलाका जस्ता नेता र अहिलेको बालेनसम्म उहाँहरूले जोखेर त दुई तिहाईको सरकार दिएर पठाएको हो नि। हामी एक दुईजनाले मात्र हालेर दुई तिहाईको सरकार हो। एमाले, काङ्ग्रेस, माओवादीले पनि भोट हालेर दुई तिहाईको सरकार आएको हो। उहाँहरूले बोल्न नमिलेर मात्र हो, भोट त घन्टीलाई हाल्नु भएको हो नि।
हो, घन्टीलाई हाल्नुभएको भोट।
हजुर
अब हिजो अलिकति पेट्रोलको भाउ बढ्यो भनेदेखि, अलिकति भाउ वृद्धि भयो भनेदेखि रोड तताउने, रोडमा निस्केर पुरै टायर बाल्नेहरू, आज बारम्बार पेट्रोलको भाउ बढेको छ, महँगी बढेको छ, तपाईँ यहाँ बोलिराख्नु भएको छ, त्यो महँगीमा तपाईँ पनि पर्नु भएको छ, सबै जनता परेका छन्।
हजुर,
यी जनताहरू किन बोलेन त? ल हेर्नुहोस् त,
नबोलेको कारण हामीले छरपष्ट देखेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्वको कारणले गर्दा द्वन्द्व सिर्जना भएर त्यहाँबाट आउने तेल कच्चा पदार्थको अभावले गर्दा यो सबै बढेको भन्ने नेपाली जनता पहिलाको जस्तो मूर्ख छैन, जे भने पत्याइदिने टायर बाल्न दौडिहाल्ने। अहिले नेपाली जनता धेरै सक्षम भइसकेका छन्, कहाँबाट के भएको छ भन्ने कुरा सबै अध्ययन गर्छन्। पहिला जस्तो हामी मूर्ख होइनौँ नि त, अहिले हामी धेरै बुझ्ने भइसकेका छौँ, हरेक नेपाली एजुकेटेड भइसकेका छन्, सक्षम भइसकेका छन्। अब झुक्क्याएर नेपाली जनता झुकिँदैनन्। त्यसैले गर्दा भ्रमको खेती कसैले नगर्दा हुन्छ।
बालेर समस्याको समाधान होइन, अन्तर्राष्ट्रिय स्तरमा गएर टायर बाल्नु पर्यो नि त। उहाँ भएको द्वन्द्व यहाँ इफेक्ट पर्यो त, अब बालेनले गरेका हुन् र यो त अहिले भूतले भात खाने बेला आँधी बेरी भने जस्तो भयो। अहिले बालेनको सरकार आउनु, उहाँ द्वन्द्व हुनु एकैचोटि परेर मात्रै यो भएको, नत्र बालेनले महँगी होइन महँगी घटाउन भनेर देश उन्नति प्रगति र समुन्नतितिर लान भनेर नेतृत्व गरेका हुन्।
ए त्यो उसो भएदेखि त्यो भएर चुपचाप लागेर बसेको।
हजुर हजुर,
तर यो भनेका छन् अब हिजो चुपचाप लागेर घन्टीमा भोट दिए, अब अहिले पनि चुपचाप लागेर बस्नुपर्छ भनिराखे, बस्नुपर्छ भन्दा अब कराउन हिजो आफैले भोट दिएर पठाए, अब अहिले निस्क्यो भनेदेखि आफैलाई लाज लाग्छ, त्यही भएर मुख छोपेर बसेका छन् भन्छन् नि त।
एकदम राम्रो काम गर्दा लाज मान्नु पर्दैन। केही कुरा गर्दा नराम्रो काम गर्यो भने मात्रै लाज मान्ने हो। राम्रो कामको लागि आवाज उठाउन लाज मान्नु पर्दैन। नराम्रो काम बालेनजीले गर्नुभयो भने खुट्टा तान्नु सबभन्दा पहिला म अगाडि बढ्छु। किन लाज? नराम्रो काम गर्यो भने खबरदारी हामीले गर्ने हो नेपाली जनताले। हामी नेपाली जनताले 3 करोडले उहाँहरूलाई 2/3 सरकार दिएको छ, हामीले विरोध गर्न नपाउनु भन्ने छ। नराम्रो काम भयो भने बालेनजी यो तपाईँको सरकारले नराम्रो काम गर्यो, यसलाई खबरदारी छ, तपाईँले सुधार्नुहोस् भनेर हामीले सरसल्लाह दिन्छौँ। नराम्रोको खुट्टा तान्नु पर्छ, यो हाम्रो नैतिक अधिकार पनि हो।
ए नराम्रो गऱ्यो भनेदेखि उठ्नुहुन्छ तपाईँ, आवाज उठाउनुहुन्छ?
हजुर, उठ्छु, किन नउठ्ने? आवाज उठाउँछु। माइतीघर मण्डला तताउनु पर्छ कि सडक तताउनु पर्छ कि सदनमा तताउन जानुपर्छ, हामी एकजुट भएर लाग्छौँ।
तपाईँ उसो भएदेखि कुन पक्षमा हो त? पीडित पक्ष हो कि सरकार पक्ष हो कि के पक्ष हो भनिदिनुहोस् न तपाईँ।
म हेर्नुहोस्, देश पक्ष, म कुनै पक्ष होइन, न सरकार पक्ष हो न पीडित पक्ष हो। मलाई जसलाई जे गर्दा नेपाललाई राम्रो हुन्छ म त्यो पक्षमा हो। म कुनै पार्टीगत पनि होइन। म आजसम्म रासोपाको सदस्यता लिएको छैन। सबैले भन्छन् त रासोपालाई सहयोग गर्छेस् रे, तँ बोल्छेस् रे। म राम्रो व्यक्तिको लागि बोलेँ। म केपी शर्मा ओलीको लागि पनि बोलेको थिएँ, शेरबहादुर देउवाको लागि पनि बोलेको थिएँ राम्रो काम गर्दा। जब उहाँले नराम्रो काम गर्नुभयो त्यसपछि खुट्टा तान्ला। भोलि बालेनजी विखण्डित भएर नराम्रो काम गर्न थाल्नुभयो भने भोलिदेखि बालेनजीको राजीनामाको लागि सबभन्दा पहिला आवाज उठाउँछु म।
तर अब रासोपा रासो भन्नुहुन्छ, रासोपा त अब बालेन शाहले कब्जा गर्यो भन्छन् नि त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, रासोपा भनेको बालेनको पनि हो, रविको पनि हो। कब्जा कसैले कसैलाई गर्ने होइन, बालेनले कब्जा गर्ने होइन, रासोपाले चाहिँ बालेनलाई कब्जा गरेको छ।
त्यही हल्ला आएको छ।
अहिले कब्जा गरेको छ, किन प्रधानमन्त्री दियो नि त।
ए रासोपाले बालेनलाई कब्जा गरेको कसरी?
रासोपाले दिएबाट प्रधानमन्त्री बनेका होइनन् बालेन्द्र शाह।
तर पार्टीको कुनै कुरा पनि मान्दैन भन्छन् रासोपा। अरे रासोपाले पार्टीले गरेको कुरै,
मान्ने भने के अब हरेराम हरेराम भन्ने घन्टी बजाइरहन पर्ने हो र जहाँ गए नि रिबन काट्न जाने र भाषण गरेर मात्रै काम गरेको हुन्छ र नबोलेर काम गर्ने हो?
पार्टीले भनेको केही कुरा मान्दैन भन्छन्
हरेक काम मानेको भएर त आज आएर यति विकास 100 दिनमा उहाँले धेरै विकास गर्न थालिसक्नुभयो। कल कारखाना खोल्दै हुनुहुन्छ, नेपाली जनतालाई घाँस बास र कपासको व्यवस्था गर्दै हुनुहुन्छ। यो नमानेको हुन्छ? उहाँहरूको मिलो मतोमा भएर यो काम अगाडि बढेको छ।
ए पार्टीको।
हजुर,
तर अब सबै रासोपाको मन्त्री पनि बढी जस्तो बालेनकै मातहत बनिएको छ भन्छन्। अहिले अब जुन अब महामन्त्री पनि बालेन शाहकै निकटको व्यक्ति राख्यो भन्छन्।
हेर्नुहोस्, त्यो त अब उसको के को आधारमा उहाँहरूले दक्षताको आधारमा योग्यताको आधारमा लगेर राख्नु भएको। आफूलाई काम गर्न सजिलो, आफूलाई काम गर्न सजिलो व्यक्ति त आफूले राख्ने हो नि।
ए भनेपछि रासोपा
मैले कोही पिए राखेँ भने मैले काम गर्न सजिलो, मैले सल्लाह लिन सक्छु यो मान्छेसँग भनेर राख्ने होइन र। त्यसैले गर्दा उहाँलाई काम गर्न सजिलो व्यक्ति राख्नु भएको, यसमा दुई मत छैन। रासोपाले सहस्र स्वीकारेको छ। यहाँ चाहिँ मिडियाबाजी गरेर नेताका झोले झाम्टेहरूले चाहिँ यसलाई अफवाह बनाएर बालेन र रविलाई छुट्याउने कोसिस मात्रै हो, भोलि आफू हाबी हुनलाई। यो सबै गलत र झुटको खेती गरेको। बालेन र रवि एउटै हुन्। बालेन र रवि भने राम र लक्ष्मण हुन्। कहिले पनि रामलाई अलिकति घाउ लाग्यो भने लक्ष्मणलाई दुख्छ, रविलाई अवश्य दुख्नेछ।
तपाईँले भन्नुभयो योग्यता क्षमतावाल व्यक्ति बालेन शाहले राखेको भन्नुभयो।
हजुर,
उसो भएदेखि लगभग 2-3 वर्षको हाराहारीसम्ममा काम गरेर आउँदै गर्दाखेरि रासोपामा अरू व्यक्ति थिएनन् त?
एकदम नै
महामन्त्री हुने योग्यता क्षमता अरू मान्छे थिएनन्?
अरू मन्त्रीहरू, अरू सांसदहरू पनि हुनुहुन्छ, अरू मन्त्री पनि दिग्गज दिग्गज व्यक्ति पनि हुनुहुन्छ।
होइन, महामन्त्रीको लागि, रासोपाको महामन्त्रीको लागि अरूको योग्य व्यक्ति थिएनन् त?
हेर्नुहोस्, दिग्गज योग्य व्यक्ति नभएर होइन, आफूलाई काम गर्न सुइटेबल मान्छे चाहियो नि त। त्यसैले गर्दा उहाँले आफूलाई महामन्त्री उहाँलाई छान्नु भयो।
भनेपछि अरूले सहयोग गर्थेनन् उसो भएदेखि।
सहयोग नगर्ने भने रासोपाले बालेनलाई सहयोग नगर्ने हुन्छ। रासोपाबाट बालेन प्रधानमन्त्री बन्नु भएको छ, उहाँलाई सहयोग नगर्ने भन्ने होइन, तर आफूलाई सजिलो व्यक्ति चुन्नु भएको हो उहाँले।
उसो भएदेखि रवि लामिछानेले चाहिँ यहाँले कसरी हेर्नुहुन्छ व्यक्तिगत रूपमा हेर्दा?
रवि लामिछाने एउटा त्यागी नेता, एउटा राजनेता अब त्यागी हेर्नुहोस्, आफूले प्रधानमन्त्रीको दावेदार हुने रवि लामिछाने आफू प्रधानमन्त्री नबनेर बालेनजीलाई उहाँले कटिबद्धता अनुसार बाचा अनुसार प्रधानमन्त्री बनाउनु भयो, उहाँ त्याग गर्नुभयो।
त्यागी चाहिँ कसरी?
त्यसैले गर्दा मैले त्यागी नेताको त्याग दिएको छु बालेन उसलाई, रविजीलाई।
तर यो भन्छन् अब रवि लामिछाने प्रधानमन्त्री भयो भने भोलि नै पद जाने भएको कारणले गर्दाखेरि बाध्यताले बालेन शाहलाई प्रधानमन्त्री दिएको भन्छन्।
एकदम नै गलत,
हल्ला यो
एकदम नै गलत। रवि लामिछानेले बालेनजीले जब रासोपा प्रवेश गर्दा म तपाईँलाई प्रधानमन्त्रीको दावेदार बनाउँछु भनेर लिखित सम्झौता गरेको भएर उहाँले सम्झौतामा पक्का बनेर आफूले त्याग गरेर भए पनि बालेन सरकार बनाउनलाई उहाँले सहयोग गर्नुभयो, त्यसैले त्यागी नेता बन्नुभयो।
भनेपछि रवि लामिछाने त्यागी नेता।
एकदम राजनेता र त्यागी नेतामा रवि लामिछाने ठुलो
तर कतिपयले यो पनि भनेछन् बालेन रवि लामिछाने भनेको यस्तो नेता हो, गणेशमान सिंह पछाडिको नेता भनेको रवि लामिछाने हो, उहाँ महानता पनि भनेका छन् कतिपयले त।
एकदम महानता हो नि। हेर्नुहोस्, उहाँले जस्तो कम्प्रोमाइज कसैले पनि गर्न सक्दैन होला। उहाँ एक एक वर्ष जेल बसेर, जेल बस्दा पनि बिरामी हुँदा पनि उहाँले सरकारी सुविधा लिनु भएन, जेलमै उपचार गर्नुभयो।
हस्पिटल बस्नु भएन
यहाँ हाम्रा नेताहरू समाउन नपाई बिरामी भएर वाक वाकदेखि लिएर आएर हरेक रोग लागेर उहाँहरू हस्पिटल भर्ना गर्नु हुनुहुन्छ। तर रवि लामिछानेले कहिले हस्पिटलको शैयामा गएर बसेनन्, उनीहरूले जेलमै उपचार गरे। यसमा त्यागी नेता र आदर्शवादी नेता हेर्नुहोस्, एकदम नै
रवि लामिछाने। अब कतिपयले भन्छन् अब रासोपा अब जुन यो अहिले सुकुम्बासीहरूलाई हटाइराखेको छ, भवनहरू भत्काइराखेको छ, यसको चाहिँ एकदम ठुलो मूल्य चुकाउनुपर्छ। उस्तै पऱ्यो भनेदेखि आउने चुनावमा 5 वर्षको चुनावमा रासोपा भन्ने नै रहँदैन भन्छन् नि।
भनेको कसले भने नेताका झोले जाम्टेहरूले। हामी नेपाली जनताले भनेका छैन। हामी त 20 वर्षसम्म रासोपा सरकार बालेनको सरकार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। 3 करोड जनताले बालेनको सरकार 20 वर्षसम्म हेर्छ, टुक्क हुनुहोस्।
ए 20 वर्ष अब बालेन सरकार, ए बालेन अब 20 वर्ष प्रधानमन्त्री,
20 वर्ष अब रासोपाले चलाउँछ, बालेनले चलाउँछन्। 20 वर्ष प्रधानमन्त्री बन्छन् अनि सिङ्गापुर र स्विजरल्यान्डको घोक्रे भाषण गर्नेलाई देखाइदिन्छन्, स्विजरल्यान्ड र सिङ्गापुर हेरो, स्विजरल्यान्ड र सिङ्गापुर होइन हामी नेपाल बनायौँ भनेर अनि यी नेताहरूको आँखा खोलिदिन्छन्।
त्यो त हिजोको नेताहरूले पनि भनेकै थिए।
हेर्नुहोस्, भन्ने र गर्नेमा आकाश जमिनको फरक छ। भन्ने हो त्यही हामीलाई भनेको सुन्ने बानी लागेको, गरेको हेर्ने बानी लागेको छैन। अब गरेको हेर्ने बानी बसाल्नुहोस्, सुन्ने कानलाई बन्द गरिदिनुहोस्।